साथीहरू, welcome back to the channel. Finally I am in Nepal. म पिएचडी स्टडीको लागि बङ्गलादेशमा थिएँ। अब आउने जाने भइरहन्छ होइन। अनि अहिले स्टडी लिभमा छु गभर्मेन्टको होइन। अनि म गभर्मेन्ट जब होल्डर स्टडी लिभमा थिएँ। अनि अहिले चाहिँ घरमै छु, बङ्गलादेशबाट रिटर्न भएको छु अनि पिएचडीको लागि। अनि finally I got scholarship also, that's good. र आज म फुटबलको कुरा गर्छु, अलिकति पर्सनल भाषण छोडेर होइन। मलाई यो वर्ल्ड कपको रिलेटेड अब 6 महिनापछि हुन्छ करिब करिब होइन। त्यो वर्ल्ड कपमा चाहिँ मलाई चाहिँ सबभन्दा यो इङ्ल्यान्डको स्क्वाड देख्दाखेरि अब बिङ अर्जेन्टाइन फ्यान मेरो त यो जिउै सिरिङ्ग सिरिङ्ग भयो, झट्का हानेको हाने भयो। अनि यो म चाहिँ इङ्ल्यान्डको टिम हेर्नु त, हेरी केन, फोडेन, साका जस्तोको एट्याकिङ छ। अरू त बेन्चको त कुरै नगरौँ, ब्याकअप राम्रो छ। मिडफिल्डमा राइस जस्तो प्लेयरहरू मिडफिल्डमा छन्, डिफेन्स लाइनमा स्टोन, जेम्स जस्तो छन् इङ्ल्यान्ड। अनि बेलिङ्गमको चाहिँ रियल म्याड्रिडको स्टार प्लेयर बेलिङ्गमले चाहिँ प्लेमेकरको भूमिका निर्वाह गर्नेछन् त्यो टिममा इङ्ल्यान्डमा। आफै सोच्नु इङ्ल्यान्ड कति शक्तिशाली टिम छ। मैले चाहिँ जब फुटबल अलिक बुझेर हेर्दाखेरि सानै थिएँ होइन, 2002मा हेर्दाखेरि इङ्ल्यान्डको टिम पनि एकदम भयङ्कर थियो त्यति बेला, जहाँ स्ट्राइकर चाहिँ माइकल ओवेन र रबी फ्लोर जस्तो लिभरपुल लेजेन्डहरू स्ट्राइकरमा थिए होइन। बेन्च ब्याकअप अरू पनि थिए, सेरिङगामहरू जस्ता प्लेयरहरू बेन्च ब्याकअपमा थिए। त्यसमाथि भएन भनेर हेस्कीहरू पनि थिए त्यति बेला इङ्ल्यान्डको। अनि डेभिड बेकम राइटबाट बेन्ड it like Beckham भन्छ नि, त्यस्तो खालको प्लेयर बेकम चाहिँ डिफेन्समा रियो फर्डिनान्ड जस्तो प्लेयरहरू चाहिँ इङ्ल्यान्डको चाहिँ त्यति बेला डिफेन्स लाइनमा थिए 2002को कुरा गर्दा। डेभिड सिमेन जस्तो इङ्ल्यान्डको लेजेन्ड गोलकिपर थिए। अब इङ्ल्यान्डको हेर्दाखेरि सधैँ गोल्डन जेनेरेसन जस्तो देखिन्छ, नराम्रो टिम कहिले हुन सधैँ राम्रो हुन्छ। उनीहरूसित इङ्ग्लिस प्रिमियर लिग भएको नाताले पनि उनीहरूलाई प्रिमियर लिगबाटै प्लेयरहरू चुज गर्दाखेरि राम्रो हुन्छ। अब अहिलेको इङ्ल्यान्डको प्लेयर हेर्दाखेरि अब नम्बर वानमा चाहिँ होइन, टप टूभित्र मैले चाहिँ टप टू होइन टप थ्री टिममा चाहिँ मैले चाहिँ वान अफ the टिममा इङ्ल्यान्ड राख्छु है मैले। अब मेरो लागि त टिमको क्वालिटी हेर्दाखेरि म नढाँटी भन्छु, जसले मलाई जेसुकै भन्नुहोस् होइन, म अरू टिमको पनि ब्रेक गरेर आउँछु। मैले देखेको टप फाइभमा एकदम खतरनाक टिमअप भएको चाहिँ एउटा इङ्ल्यान्ड हो, एउटा स्पेन हो, एउटा फ्रान्स हो, एउटा पोर्चुगल हो, अनि त्यसपछि अर्को हुन्छ ब्राजिल। यिनीहरू टिम भनेको यिनीहरूको स्क्वाडको डेप्थ हेर्दाखेरि टाउकै दुख्ने हुन्छ। अब आफू अर्जेन्टाइन फ्यान, अब अर्जेन्टिनाको पनि कम त छैन, तर त्यही पनि कम्पेरिजन गर्दाखेरि त्यस्तो देखिन्छ। अब इङ्ल्यान्डमा चाहिँ हेरी केनको म्याजिकल टच मुभमेन्ट होइन। अब हेरी केन कस्तो छन् भन्दाखेरि प्योर हाल्यान्ड जस्तो टाइपको स्ट्राइकर पनि होइन, डी बक्समा बसेर गोलहरू कन्भर्ट गर्न सक्ने उनले त्यो पनि खुबी छ र डिपमा आफू ड्रप भएर पनि उनले गेमलाई अगाडि बढाउँछन्, त्यो हेरी केनको त्यो छ। अब तपाईँले अब फोडेनको के कुरा गर्नु, म्यान्चेस्टर सिटीबाट त्यस्तो जादु देखिरहनुहुन्छ फोडेनको, फिल फोडेनको, साकाको आर्सनलबाट त्यस्तो धारिलो देखिन्छ। अनि एट्याकिङमा अर्को बेलिङ्गमले के गर्छन्, कसरी गेमको टेम्पोलाई कन्ट्रोल गर्छन्। रियल म्याड्रिडमा बेलिङ्गम नभएको भए के हुन्थ्यो रियल म्याड्रिडमा, त्यो त तपाईँहरूलाई थाहै छ त। अहिले बेलिङ्गम जस्तो प्लेयर छन् जसले क्रिएट पनि गर्छन्, चान्स सटिक पास पनि निकाल्छन् अनि गोल पनि हानिदिन्छन्, लङ रेन्ज हेडिङ सबै। अब राइस भन्ने छन् अर्को त्यस्तै खतरा तपाईँको मिडफिल्डर, जसले मिडफिल्डको अब इङ्ल्यान्डको लागि मिडफिल्डको पिलर भनेको सबै इङ्ल्यान्डको मिडफिल्ड चाहिँ राइसकै वरिपरि घुम्नेछ मैले बुझेअनुसारै। राइस चाहिँ आर्सनलको पनि हुन्, आर्सनलकै हुन्, एज आर्सनलकै अलिक झुकिन सक्छु होइन। उनको चाहिँ मिडफिल्डै उनकै वरिपरि घुम्छ। अब डिफेन्स त्यस्तै छ। अब देयरफोर इङ्ल्यान्डलाई ब्रेक गर्न मैले चाहिँ धेरै सजिलो देख्दैन है, यो धेरै फलामको चिउरा जस्तो चपाउने देखिन्छ अहिलेको उसमा। तर गेम हो, अब नकआउट स्टेजमा कहिलेकाहीँ एभरेज टिमसित पनि हार्न सक्छन्, त्यही भएर यो वर्ल्ड कप हो। वर्ल्ड कपमा के छ भन्दा राम्रो मात्रै नभएर हरेकचोटि 100% को करिब करिब दिनुपर्छ, रिजल्ट निकाल्नै पर्छ, रिजल्ट त निकाल्नै पर्छ वर्ल्ड कपमा, मरेर भए पनि रोएर भए पनि, किन भन्दा त्यो गाह्रो हुन्छ। तर यसो हेर्दाखेरि अब यो यसको 2022मा पनि अर्जेन्टिना अन्डरडगै जस्तो मान्छु म। अर्जेन्टिनाको पनि अब म भन्छु ब्राजिल र त्यही पनि म के भन्छु भन्दा ब्राजिल र अर्जेन्टिनाको सधैँ गोल्डन जेनेरेसन नै हुन्छ। किन भन्दा टप 23 स्क्वाडमा चारवटा प्लेयर त वर्ल्ड क्लास हुन्छन् ब्राजिल र अर्जेन्टिनाको। तर इङ्ल्यान्डको चाहिँ के छ भन्दा हरेकचोटि वर्ल्ड कपमा युरोमा टप क्लास हुन्छ इङ्ल्यान्ड, स्पेन, अब जर्मनी भयो होइन, यिनी फ्रान्स भयो, यिनीहरूको त हुन्छ नै। तर अहिले हेर्दाखेरि इङ्ल्यान्डको चाहिँ यस्तो छ कि त्यो तपाईँहरूले त्यो भिडियो गेममा खेल्नुहुन्छ नि त्यो फिफा गेमहरू, त्यस्तै खालको टिम बन्छ कि त्यहाँ सेलेक्ट गर्ने भने। त्यस्तो तपाईँको अब हेर्नु न आफै, को कोलाई रोक्ने को कोलाई छेक्ने हो, हेरिकेनलाई कसरी रोक्ने, राइटबाट साकाको त्यस्तो धारिलो विङ्गरको एट्याक हुन्छ, लेफ्टबाट तपाईँको फोडेन आउँछन् होइन, अनि मिडबाट प्लेमेकरमा बेलिङ्गमले त्यस्तो घातक एट्याक गर्नेछन्, राइसको मिडफिल्ड कन्ट्रोलको चाहिँ जुन इन्जिन हुन्छ त्यो नै उनले होल्ड गर्ने, कसरी डिफेन्स त्यस्तै छ हेर्नु, अब स्टोन जस्तो डिफेन्स छन्, अब how could you stop England भन्ने हुन्छ होइन। तर अरू पनि कम छैनन्, तर इङ्ल्यान्डको चाहिँ हेर्दाखेरि म चाहिँ अलिक झट्कै खाएको छु। मलाई यस्तो छ, अब अर्जेन्टाइन फ्यान भयो भने पनि जसले राम्रो खेल्छ डिजर्भ गर्छ त्यसैले जित्नै पर्छ होइन, जितोस् केही फरक पर्दैन। तर मेरो नजरमा अहिले चाहिँ वर्ल्ड कप 2022मा टप 5 टिममा चाहिँ अर्जेन्टिनाको स्क्वाडको डेप्थ हेर्दाखेरि टप 7मा म राख्छु अर्जेन्टिनालाई, टप 5मा चाहिँ म राख्दैन। टप 5मा चाहिँ पर्ने भनेको England, Spain, France, Portugal, Brazil, यिनीहरूलाई नै म राख्छु। ब्राजिलको जसले जे भने पनि स्क्वाड डेप्थ चाहिँ बबालै छ ब्राजिलको। हेर्नुहोस् है, अब त्यहाँ चेल्सीबाटै खेल्ने चाहिँ तपाईँको स्टेप आइसकेका छन्, राइट विङ्गरबाट तिनले तहल्कै पिट्छन्। तपाईँको रोड्रिगो त्यस्तै रियल म्याड्रिडबाट राइटबाट पनि खेल्छ, लेफ्टबाट पनि, राफिना भन्ने छन् लेफ्ट विङ्गर पनि खेल्ने, त्यस्तै क्वालिटीको प्लेयर छन् ब्राजिलको। स्ट्राइकरमा अब चेल्सीबाट खेल्ने एउटा नयाँ प्लेयर आइसकेका छन् ब्राजिलमा। मिडफिल्डमा गुमिराजहरू भन्ने यिनीहरू छन्, क्यासमिरोले पनि राम्रै खेलेछन्। डिफेन्समा मार्क्विनोज जस्तो छन् ब्राजिलको चाहिँ कुनै स्कोडको लाइनिङमा कुनै अझ नेमार थपेर अझ इन्जोर्डबाट आउनुपर्छ, के गर्छन् त्यो त हामीले हेर्नै बाँकी छ। त्यही भएर स्क्वाड डेप्थमा हेर्दा तर टिमको सन्तुलन कसरी हुन्छ ब्राजिलमा, किन भन्दाखेरि त्यो अलिकति मिडफिल्डमा चाहिँ उनीहरूको होल्डिङ मिडफिल्डमा अलिकति गाह्रो छ। अब अर्जेन्टिनाको हेर्ने भने सबै ब्यालेन्स छ क्या, राम्रै छन् होइन। अब इङ्ल्यान्डको र स्पेनको जस्तो पाउनुहुन्न अर्जेन्टिनामा ट्याक्क रेडमेड या पोर्चुगलको जस्तो, तर उनीहरूको छन छन्। तर यसो हेर्दाखेरि इङ्ल्यान्डकै कुरा गर्दा अहिले England is far far promising football team अहिलेको भन्दा। मैले किन भन्दा मैले यथार्थ बोल्नुपर्छ जस्तो लाग्छ मलाई होइन, मैले जे हो त्यही नै बोल्छु। मेरो आफ्नो भिजनले हेर्दाखेरि इङ्ल्यान्ड चाहिँ धेरै दह्रो देखिन्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ यो 2026मा? अब प्लेयर इन्जोर भयो भने त्यति बेलासम्म मैले देखाएको स्क्वाडमा I can't से होइन, तर यही स्क्वाड मैले जुन अघि नै तपाईँले देखाएँ त्यही स्क्वाड खेल्यो भने इङ्ल्यान्डले अलिकति कन्फिडेन्स बिल्ड गरेर फाड्नेवाला छ। कोच पनि त्यस्तै छन्। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो आफ्नो राय दिनु। I am signing out, bye bye.